भिडियो बनाउनु पर्यो, केही गर्नु पर्यो मैले पनि भनेर भन्छ।
हजुर हजुर हजुर
सानो छ भाइ छ हाम्रो, डोटीबाट आएको भाइ। अनि उसलाई मैले सिकाएको, आफू माथि चढ्नको लागि, माथि हुनको लागि सधैँ तल हुन जरुरी छ। जो माथि चढ्न पर्ने मान्छेले पहिला सुरुमा पहिलो खुड्किलो तलै हुन्छ क्या माथि चढ्नलाई पनि, हो कि होइन भन न?
हजुर। ए एउटा भनाइ छ दिदी होइन, हजारौँ माइलको यात्रा एक पाइलोबाट है सुरु हुन्छ भने।
हो, त्यही भएर पहिलो भर्याङ नचढिकन तिमी माथिल्लोमा पुग्दैनौ।
अँ
एकदम नरम हुन जरुरी छ, एकदम सफ्ट हुन जरुरी।
हजुर दिदी।
म आफै पनि यो इन्डस्ट्रीमा आउँदा म चाहिँ कस्तो खालको मान्छे हो भने नि, जे कुरा मुखमा छ, मतलब जे कुरा मनमा छ त्यो कुरा मुखमा छ क्या, त्यस्तो खालको मान्छे।
हजुर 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 हजुर
तर अब पछिल्लो समय धेरै काम गर्दै गएँ, अनि त्यो कुरा बुझ्यो भने कतिपय कुरा नि मनमा तिमीलाई यो कुरा गलत हो भन्ने कुरा थाहा छ नि, कोही बोलिरहनु भएको छ आफूभन्दा ऊ बोलिरहनु भएको छ भने चुप लाएर बस्दिन सिक्न पर्ने रहेछ क्या, चुप लाग्दिन पर्ने रहेछ क्या।
हजुर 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 दिदी। हजुर
अनि जे कुरामा नै रियाक्सन दिइहाल्न जरुरी छैन। कुनै पनि फिल्ममा, यो हाम्रो नेपाली फिल्म इन्डस्ट्री मात्र नभइकन जुनसुकै इन्डस्ट्रीमा नि काम गर्नलाई झुक्न जरुरी छ, एकदम सफ्ट हुन जरुरी छ।
हजुर हजुर हजुर
अनि अब तिमीले ठिक छ युट्युबको जर्नी सुरु गर्न थालेको रहेछौ, उ गरिरहेछौ, खुसी लाग्यो।
हजुर हजुर
भोलिको दिनमा के थाहा हाम्रो उमेर हुन्छ, हामी पनि घरमा बसिरहेको बेलामा डोटी भाइले फोन गरेर ल दिदी म सिरियल बनाउँदैछु आउनु खेल्न, तपाईँलाई यस्तो रोल छ ल आउनु दिदी भनेर बोलाउँछ कि होइन, यही च्यानल मार्फत।
अँ अँ हजुर दिदी।
यो च्यानलको उसो तिम्रो युट्युबको पहिलो भिडियोमा को छ, मै त होला नि होइन, त्यो अरूले पनि छ बनाइसक्यो, यो ओपनिङ भिडियो हो नि।
अँ दिदी नै हो। अच्छा छैन छैन दिदी, अब हजुर फर्स्ट। अँ
ल तिमीलाई धेरै धेरै आशीर्वाद, राम्रो होस्।
हजुर
भोलिको दिनमा डोटी भाइले फोन गरेर ल दिदी सिरियल बनाउनु थाले, तपाईँ र मैले कुरा गरेर सुरु गरेको युट्युब च्यानलमा म सिरियल हाल्दैछु, हजुर आउनु पर्यो भनेर भनेको दिन भन्ने दिन पनि आओस्।
हजुर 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 दिदी। अँ त्यस्तो हो।
अनि त्यसपछि हजुरहरूलाई पनि एउटा सानो भाइ छ, केही गर्न खोजिरहेछ, केही गर्छु भनेर अघि बढ्न खोजिरहेछ, उसलाई सपोर्ट गरिदिनु होला, यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर अँ
मबाट के सपोर्ट हुन्छ म गर्न रेडी, मबाट हुने सपोर्ट बाबु यही हो।
अँ दिदी हुनुहुन्छ यता। त्यसपछि दिदीसँग सुरुमा भाइ लेखान्तमा भेट भएको थियो। त्यो बेला के भएको थियो भने सुरुमा खेल्न भन्दा पनि एउटा फोटो चाहिँ खिच्न पायो हुन्थ्यो कि दिदी। म गाउँमा छँदाखेरि हुँदाखेरि गाह्रो छ हेरिरहन्थ्यो कि दिदी, टक्क त्यो मस्केको।
हजुर।
अनि मलाई लाज लाग्ने त्यो
कस्तो मस्किन्छ भने जस्तो लाग्यो।
म त्यहाँ कोही हेरिरहेको छैन भने घरको मान्छे, अब त्यो दिदीको सिन आउने, त्यो मस्केको त्यो यस्तो के मस्केको पुरा आफूलाई लाज लाग्यो। त्यो सिन सकेपछि आउने क्या त्यो
त्यो सिनमा तिमी बाहिर निक्लिन्थ्यो मस्किँदा।
लाजले। अँ अँ त्यो बेला भागिहाल्ने लाजले टक्क। म
आजभोलि चाहिँ कस्तो लाग्छ?
आजकल त अब मस्किनु छोडिसक्नुभयो दिदीले। अँ अँ
अब अहिले पनि तिमी घरमा बस्दाखेरि म मस्केको सिन आयो भने बस्छ निक्लिन्छ
अझै पनि हेर्न सक्दैन म, त्यो त्यहाँनिर काटिदिन्छु कि त्यस्तो हो कि सुरुमा।
हो ल, नकाट अब।
त्यसपछि अब त्यो मस्किने फेरि अब मैले सोचेँ कि अब दिदी त्यो मस्किनुहुन्छ, काहीँ फोटो खिच्ने बेला अझ मस्किनु हुने कि भनेर म त लास्टले सुरुको दिन फोटो कसरी खिच्ने भनेर तना अँ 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 त्यस्तो सम्झेँ सोचेँ।
रियलमै हो कि होइन? अब यो सिरियलमा त मस्केको देखाएको छ, रियलमै पनि त्यस्तै मस्किने हो कि होइन?
तर रियलमा चाहिँ दिदी एकदम राम्रो हुँदो रहेछ मस्किनु।
ठिक छ, ठिक।
त्यो अब दिदीले त्यहाँ विभिन्न इन्टरटेनमेन्टहरू दिनुहुन्छ, कमेडीदेखि लिएर हाँस्यदेखि।
तिमीलाई अहिलेसम्म मैले गरेँ जस्तै भाबिको लेखान्तमा नि क्यारेक्टर छ नि त मेरो यहाँ, शान्तिको क्यारेक्टर।
अँ
शान्तिको क्यारेक्टर चाहिँ कस्तो लाग्छ तिमीलाई?
मलाई दिदीको यो रुना धुनाभन्दा बढी मलाई कमेडी राम्रो लाग्छ क्या दिदी।
हो, कमेडी हेर।
त्यो सुरुदेखि कमेडी हेरेर बानी परेर होला, गाह्रो छ हेरे दिदी होइन। सुरुमा ए मान्छे त्यही छाप बस्दो रहेछ क्या कमेडी, त्यो मान्छे कमेडी हेर्ने मन लाग्दो रहेछ त्यसको। अनि त्यो सामाजिक हेरेपछि त्यही हेर्ने मन लाग्दो रहेछ, कुरा भनेको त्यस्तो रहेछ।
एकदम।
अनि दिदी अरू बताइदिनुहोस्, सुदूरपश्चिम टाढा दूर दराज, अब यहाँदेखि काठमाडौँ उपत्यकादेखि धेरै छ दिदी, 800 किमी होला मेरो घर पुग्न, दूर दराजको क्षेत्र।
तिमी
अब यसरी दिदीसँग यहाँ काठमाडौँ आएर भेट भयो, खुसी लाग्यो। अब
तर एउटा हिसाबले भन्दा हाम्रो डोटी भाइ पनि कलाकारिता क्षेत्रमा एकदम लक्की मान्छे हो। यो ऊ अहिले जुन ठाउँमा छ यो ठाउँसम्म आइपुग्नलाई मान्छेलाई वर्षौँ लाग्छ। तिमीलाई कति समय लाग्यो?
काठमाडौँ आयो दोस्रो दिनदेखि।
अनि तिम्रो लक हो क्या?
हिरोइनजी बिरामी हुनु पऱ्यो। अब मेरो त सिन सके जस्तो छ त, तिनवटा सिन खिचेँ।
को हिरोइन? को हिरोइन?
नयाँ कलाकार ल्याएको छ अरे नि त हिरोइन।
र ए हामी यहाँ डोटी भाइले बिचरा युट्युब च्यानल सुरु गर्न थालेर रहेछ आमा, होइन?
आमाले दुई अक्षर बोलिदिनु पर्थ्यो।
सपोर्ट गरिदिनु पर्यो दिदी प्लिज, मलाई मोनिटाइज गर्नु पर्यो च्यानल, सब्सक्राइबहरू गर्नु पर्यो भनेर भन्यो।
आमा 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 खानु पर्यो।
अनि दुई शब्द यसो बोलिदिएर यो भाइलाई सपोर्ट गरिदिएको।
भर्खर त भात खाएको के, मेरो सक्यो भने म त हिँड्दै हाल्छु।
हो यस्तो दिदीको मन छ, त्यसपछि के भन्छ मन हुन्छ, के के त्यो डायलग बिर्सेँ। जोसँग मन छ त्योसँग धन हुँदैन, जोसँग धन छ त्योसँग मन हुँदैन, त्यस्तो हो।
हो ल ठिक छ भाइ। तर भगवान्ले मलाई रक्षा गरेर मन पनि दिएछ नि, धन पनि दिएछ
अनि त्यस्तो हो।
होइन? ठिक छ ठिक छ साथीहरू, ल सबैजनाले भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
दिदीको मन चाहिँ छ है, त्यस्तो छ।
ल आजको लागि त पुग्यो होला हाम्रो भाइको कन्टेन्ट।
हजुर आजलाई पुग्यो होला।
हामी बदाम खाँदै भाइको कन्टेन्ट बनाउँदैछौँ।
खाँदै अब के गर्ने,
ल सबैजनाले माया गरिदिनु होला, केही गर्छु भन्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ हामी सबैजनाले मिलेर।
अहिले हामी भाबिको लेखान्तको सुटिङमा छौँ, 84 र 85 एपिसोड।
भाबीकोले
अहिले हामी काजीबाबु घर बनाएको थियौँ, मेरो बासामा त्यो घरमा छौँ। त्यो घरमा बसेर बदाम खाँदै गफ गर्दै भन्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु।
गफ गर्दै गरिरहेछौँ।
हस् त, हस्।
ल नमस्कार।